निर्वाहमुखी खाद्य बालीको खेती छोडेर व्यावसायिक तरकारी खेती गर्ने लहर चलेसँगै धनकुटामा तरकारी उत्पादन बढ्दो छ। गत आर्थिक वर्ष 2073-74मा धनकुटामा 4 अर्ब 35 करोड रुपैयाँ बराबरको तरकारी उत्पादन भएको कृषि विकास कार्यालय धनकुटाको तथ्याङ्कले देखाउँछ। कुनै बेला हिउँ र तुसारोले सेताम्मे देखिने धनकुटाको उच्च पहाडी क्षेत्र अहिले तरकारीले हरियो देखिन्छ। किसान तरकारी फलाएर लाखौं रुपैयाँ आम्दानी गर्छन्। पछिल्लो समय जिल्लामा व्यावसायिक तरकारी खेती गर्ने किसान र क्षेत्र बढेको छ।
धनकुटामा खास गरी 40,723 हेक्टर जमिनमा खेती गरिन्छ। त्यसमध्ये 41% भूमि सिन्चित छन्। यसरी हेर्दाखेरि 25,848, 448, 25,448 हेक्टर जमिनमा खाद्यान्न र तरकारीहरू खेती गरिन्छ।
यहाँका किसानले बन्दाकोपी, मुला, आलु, गोलभेडा, अकबरे खोर्सानी लगायतको व्यावसायिक खेती गर्छन्। जिल्लाको कुल जनसङ्ख्या मध्ये 70% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। 8,877 वर्ग किलोमिटर क्षेत्रफल रहेको धनकुटामा 40,823 हेक्टर अर्थात् 45% जमिन खेतीयोग्य छ। तरकारी फलाएरै यहाँका किसानले वार्षिक कम्तीमा 3 देखि 30 लाख रुपैयाँसम्म कमाउने गर्छन्। धनकुटामा तरकारी फल्ने सिजन असारदेखि असोजसम्म हो। यस सिजनमा विशेष गरी बन्दाकोपी, काउली उत्पादन हुन्छ। सिजनको बेला करिब 1200 ट्रक तरकारी निर्यात हुन्छ। गत आर्थिक वर्षमा हिउँदे र बर्खे गरी 1 अर्ब 29 करोड 94 लाख 55 हजार रुपैयाँ बराबरको गोलभेडा उत्पादन भएको थियो। त्यस्तै बन्दाकोपी हिउँदे र बर्खे गरी 77 करोड 71 लाख 60 हजार रुपैयाँ बराबरको 38,858 मेट्रिक टन उत्पादन भएको थियो। यसैगरी हिउँदे र बर्खे गरी काउली 33 करोड 88 लाख 50 हजार रुपैयाँ बराबरको उत्पादन भएको जिल्ला कृषिको तथ्याङ्कले बताएको छ। छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 सिन्धुवामा रहेको सिन्धुवा कृषि भण्डारले किसानले उत्पादन गरेको तरकारी सङ्कलन गरी पूर्वी तराईका बजारसहित छिमेकी देश भारतको विभिन्न बजारमा निकासी हुने गर्छ।
उत्पादन गरेर त्यसलाई चाहिँ टोटल उत्पादनको 70% इन्डियाको बजारमा, इन्डियाको पनि दुईटा प्रान्तमा, एउटा प्रमुख बजार भनेको पश्चिम बङ्गालको सिलगढी, अझै धेरै भयो भनेदेखि कलकत्तासम्म र अर्को प्रान्त चाहिँ बिहारको जोगबनी, फारबिसगञ्ज, पूर्णिया र कहिलेकाहीँ पटनासम्म लानको लागि चाहिँ यो सहकारी अन्तर्गतको चाहिँ एउटा चाहिँ फर्म सिधुवा कृषि भण्डार भन्ने छ। सिधुवा कृषि भण्डार नामक फर्मबाट चाहिँ यो इन्डियासम्म जानको लागि चाहिँ कागजहरू निर्माण गर्ने।
धनकुटामा ग्रामीण क्षेत्रमा 42वटा तरकारी सङ्कलन केन्द्र रहेका छन्। कृषि पेसामा विशेष गरी जागिरबाट अवकाश प्राप्त व्यक्ति, पढेका युवा, वैदेशिक रोजगारबाट फर्केका युवाहरू संलग्न हुन थालेका छन्। अघिल्लो वर्षहरूको भन्दा यस वर्ष तरकारीको भाउ राम्रो भएको कतिपय किसानको भनाइ छ।
अहिले टमाटरको भाउ जे होस् राम्रो मूल्य पाइरहेको छु होइन।
हजुर।
अब पहिला सुरुमा चाहिँ अब ठिकै थियो, 8 रुपियाँ 10 रुपियाँ किलो पनि बेचियो।
हजुर।
अहिले अब अन्तिम अन्तिमतिरको भाउ राम्रो आइरहेको छ।
नेपालको धेरै जिल्लामा तरकारी निकासी भन्दा पनि आयात हुने गर्छ, तर धनकुटामा यसको विपरीत छ। धनकुटाका किसानले तरकारी छिमेकी देशमा निकासी गरेर भारतीय मुद्रा आर्जन गर्दै आइरहेका छन्। धनकुटाका किसानले अँगालेको व्यावसायिक तरकारी खेती अन्य जिल्लाका किसानले अनुसरण गर्न सके तरकारीजन्य वस्तुमा आत्मनिर्भरता स्थापित हुने मात्र होइन, जीवनस्तर नै परिवर्तन हुन सक्छ भन्ने उदाहरण प्रस्तुत भएको छ। धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।